खुसी भयो कि भएन? र अब त्यो हजुरको माझमा चाहिँ हाम्रो एकजना आमालाई अगाडि बोलाउनेछु र उहाँ आमा चाहिँ उभिन सक्नुहुन्न र उहाँको बुहारी आउनुहुन्छ, उहाँ आमा आउनुहुन्छ। सबैजनाले उहाँलाई देख्नु भएको थियो कि पहिला चाहिँ उहाँलाई ल्याउँदाखेरि चाहिँ पहिला बोकेर ल्याउन पर्ने हुन्थ्यो। यो थेरापी सेन्टरमा आउँदाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हाम्रो आमालाई चाहिँ बोकेर ल्याउनु पर्थ्यो भने अहिले चाहिँ आमा चाहिँ भरेको त्यो डन्डी समाएर चाहिँ बिस्तारै बिस्तारै चाहिँ हिँडेर आउन सक्ने भएको छ भने आमाको लागि, हाम्रो आन्टीको लागि पनि सबैजनाले चाहिँ जोरदार ताली बजाइदिनु होला, उहाँको लागि पनि ताली बजाइदिनु होला है। र उहाँ चाहिँ आफ्नो सासूलाई लिएर चाहिँ यो थेरापी सेन्टरमा आउनु भएको थियो र अहिले उहाँको सासूलाई धेरै राम्रो पनि भइसकेको छ। कतिपय आमा बुवाले भन्नुहुन्थ्यो कि पहिला त हिँडेर, के अरे, बोकेर ल्याउनु पर्ने मान्छे अहिले चाहिँ हिँडेर आउन सक्ने भएको छ थेरापी सेन्टरमा भनेर चाहिँ जुन बिहान आउने आमा बुवाहरूले चाहिँ धेरै कुरा गर्नुभएको छ र आमालाई तर हुन पनि एकदमै धेरै नै राम्रो भएको छ भने हजुरहरूले पनि विश्वास गर्नुपर्छ कि यो थेरापी सेन्टरलाई। यदि हजुरले यो थेरापी सेन्टरलाई विश्वास गर्नु भएन भने आफूले जति पनि थेरापी गरे पनि आफूलाई सन्चो हुँदैन नि त, हो कि होइन? हो कि होइन? र यो थेरापी सेन्टरलाई जति मनैबाट मान्नु भएको छ र मनैदेखिबाट विश्वास गर्नु भएको छ भने पक्कै पनि हजुरको समस्यामा के हुन्छ? सुधार हुन्छ, हो कि होइन? हो कि होइन? र केही कुरा हाम्रो आन्टीबाट सुन्नेछौँ र उहाँलाई पनि आफ्नो समस्या भएर यो थेरापी सेन्टरमा आउनु भएको थियो भने सासूलाई लिएर आउँदाखेरि म के अरे, सासूलाई लिएर आउँदाखेरि म किन यत्तिकै बस्ने भनेर चाहिँ उहाँले यसरी थेरापी गर्नु भएको छ भने पक्कै पनि उहाँलाई पनि केही सुधार पनि भइरहेको छ होला। र उहाँहरूको परिचय सुन्नेछौँ, कहाँदेखिबाट आउनुभयो र यो थेरापी सेन्टरमा आउँदाखेरि कस्तो समस्याहरू लिएर आउनु भएको छ भनेर उहाँहरूको मुखबाट चाहिँ केही कुराहरू सुन्नेछौँ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हल्ला नगर्नु होला, हुन्छ? आधी घन्टाको समय मलाई दिनुहुन्छ कि हुँदैन? आधी घन्टाको समय मलाई दिनुहुन्छ कि हुँदैन? हजुरहरूले मलाई दिनुभयो भने मैले पनि हजुरहरूलाई दिन्छु नि त, हो कि होइन? के दिन्छु? चक्लेट त होइन, हजुरहरूलाई पनि रमाइलो गरिदिन्छु, हुन्छ? हुन्छ कि हुँदैन? आन्टी नमस्कार।
नमस्कार।
हजुरको शुभ नाउँ? आउनु भएको छ भने उहाँको लागि चाहिँ सबैजनाले ताली बजाइदिनुहोस्, उहाँको लागि ताली बजाइदिनुहोस्। र हजुरलाई चाहिँ यो थेरापी सेन्टरको बारेमा चाहिँ जानकारी दिएर ल्याइदिने को हुनुहुन्छ? थेरापी सेन्टरको बारेमा जानकारी दिएर ल्याइदिने को हजुरलाई कहाँसम्म?
ए, सुनेर आएको, सोधी सोधी अरूसँग।
ल, यो थेरापी सेन्टरको बारेमा चाहिँ जानकारी दिएर ल्याइदिने चाहिँ कोही हुनुहुन्न। उहाँले चाहिँ आफै सुनेको भरमा चाहिँ यसरी यो थेरापी सेन्टरमा आउनु भएको छ भने एकचोटि फेरि पनि उहाँहरूको लागि ताली बजाइदिनुहोस्। र यो थेरापी सेन्टरमा चाहिँ आउनुभएको आज कति दिन भयो, दिन भयो कि महिना भयो?
1 महिना बढी भइसक्यो।
ल, यो थेरापी सेन्टरमा आउनु भएको पनि 1 महिना जति भइसकेको छ। र हजुरले चाहिँ खास आफ्नो समस्या लिएर आउनु भएको कि आफ्नो सासूको समस्या लिएर आउनु भएको?
सासूलाई लिएर आएको हो कि खासमा, त्यहाँ म पनि घुँडाहरू गोलीगाँठा दुख्ने, अनि म पनि गरेको हो साथी सँगसँगै।
र खास समस्या चाहिँ हजुरले आफ्नो सासूलाई लिएर आउनु भएको थियो भने र आमाको समस्या चाहिँ के थियो?
आमाको समस्या अब ढाडै नचल्ने, उठ्नै नसक्ने, घिसारेर हिँडाउनु पर्ने टोइलेट पनि, अनि पिसाब हुन्छ कि भनेर सोध्दै सोध्दै कहाँ होला भनेर खोज्दै आएको, बोकेर ल्याएको।
र खास समस्या चाहिँ आमाको ढाड दुख्ने समस्या र त्यो ढाड दुख्ने समस्याले गर्दाखेरि चाहिँ आमा चाहिँ हिँड्न ओर्न नसक्ने, एकदमै गाह्रो हुने र यहाँ ल्याइसकेपछि अहिले धेरै सुधार पनि भएको छ। र यो समस्या भएको चाहिँ कति भयो थियो आमालाई?
धेरै भयो, गाउँमै 1 महिना जति बस्यो होला गाउँमै थलिएर।
र यो समस्या भएको चाहिँ एकदमै बढी नै भइसकेको थियो, भइसकेको छ भन्नुभएको छ। र गाउँमा 1 महिनासम्म थला परेर चाहिँ यसरी अब गाउँमा मात्रै राखेर हुँदैन भनेर त्यसरी सासूलाई चाहिँ तल ल्याए, यसरी बजारमा ल्याएर चाहिँ यस्तो हाम्रो थेरापी सेन्टरमा ल्याएर, यति राम्रो थेरापीमा आएर चाहिँ अहिले आमालाई धेरै राम्रो भएको छ भने, र यहाँ आउनुभन्दा अगाडि चाहिँ हजुरहरूले हस्पिटल जानुभयो कि भएन, धामी झाँक्री गर्नुभयो कि भएन, र यहीँ डाइरेक्ट ल्याउनु भयो कि के गर्नुभयो?
ल्याएर हस्पिटल लग्यो सामुदायमा। अनि सामुदाय लग्यो, अनि के के गर्यो, सिटी स्क्यान के के गर्यो, केही पनि रोग देखेन। अनि फेरि स्यापसी लग्यो, एमआरआई गर्यो, त्यो ढाडको हड्डी खिया छ भन्यो। अनि फेरि दबाई लिएर पठाइदियो घर। अनि फेरि कहाँ होला, के होला, के गरेर सन्चो होला भनेर सोध्दै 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 आएको यहाँ।
र उहाँले चाहिँ हस्पिटल पनि गयौँ, अनि हस्पिटल जाँदाखेरि चाहिँ ढाडको हड्डी खिएको रहेछ भन्नुभएको छ। र हजुरले चाहिँ त्यहाँबाट औषधि ल्याइसकेपछि त्यो औषधि हजुरले खुवाउनु भयो कि भएन?
औषधि खुवाए पनि उत्तिकै उत्तिकै बस्यो कि। बिसेकै भएन। त्यहाँ कसैले भन्यो थेरापीमा लग्यो भने ठिक हुन्छ भने, अनि कहाँ होला भन्दै सोध्दै सोध्दै ल्याएको, अनि त्यो बोकेर ल्याएको।